तपाईँहरूभित्र छ। यही हो तपाईँहरूभित्रको समस्या। इगो पालेर बस्नुभएको छ हैन दुवैजना? इगो छ दुवैजनामा। तपाईँहरूको यो इगोले तपाईँहरू दुवैजनालाई हानि गर्छ।
आमा, फेरि त्यो सुनको झोला बोकिदिनुहोस् न मलाई। जिन्दगीको बोझ उठाउन साह्रो गाह्रो।
तर त्यति बेला पनि दुख्ने त हामीलाई नै हो नि, होइन र बाबु? मलाई तेरो नियतमाथि पहिलादेखि नै शङ्का थियो। हाम्री आमाले तेरो के बिगार्नु भएको थियो र तैँले यो सब गरिस्? के बिगार्नु भएको थियो हाम्री आमाले तेरो?
कसरी भयो यो? 10 वर्षको लागि जेल सजाय भोग्दै गरेको त्यो रवि कसरी छुट्यो जेलबाट? कसरी सम्भव छ? अनि त्यो गाजले अपहरणको मुद्दामा सजाय भोग्दै गरेको मान्छे कसरी रिहा भयो? कसरी?